तिहार अनि नेपाल भाषामा न्युदरी।
ह्याप्पी तिहार, न्हूदँया भिन्तुना सकसित।
अनि ऊ पनि के पो म्याम, म के भन्छ नि,
हजुरको नाम
म्ह पूजा, म्ह पूजा तपाईँहरूको हुँदैन, न्हूदँया भिन्तुना भन्छ।
म पूजा है। अनि के हजुर हजुर।
स्पेसल्ली नेवारहरूको नयाँ वर्षको रूपमा लिन्छ। म्ह पूजाको दिनमा चाहिँ नयाँ वर्षको रूपमा लिन्छ। नेपाल सम्बत पनि भनिन्छ होइन, नेपाल सम्बत।
अनि म पूजाको के हो त म्याम? त्यो चाहिँ म्यामले अघि मिस गरेको थिएँ कि म्यामले उठाउनु भएको थियो त्यो शब्द म पूजाको बारेमा।
म्ह पूजा चाहिँ हाम्रो आफ्नो आत्मालाई पूजा गर्ने हो है।
बोल्नुभएको थियो
जस्तो कसैकोमा पनि चलन छैन है आफूले आफूलाई पूजा गर्ने। नेवारहरूको चाहिँ त्यही हो विशेष भनेको।
सबैले गर्छ हो, जेन्ट्स लेडिज सबै, फ्यामिलीको
नेवारहरू सबैले
म
सबैले।
सबैले यस्तो गर्छ, सबैलाई बनाउँछ, मन्डप बनाउँछ होइन।
भनेको त
ए जतिवटा फ्यामिली छ त्यतिवटा फ्यामिलीको लागि मण्डप बनाउने हो, आफ्नो घरको फ्यामिली
जतिजना छ सबैजनाको मन्डप बनाउँछ। मन्डप चाहिँ के को प्रतीक भने हाम्रो आत्माको प्रतीक हो अरे कि गोलो बनाउँछ।
हजुर
अनि त्यो मन्डप बनाएर त्यसमा विशेष गरेर होइन तसी भनेको बिमिरो है, बिमिरोलाई नेपाल भाषामा तसी भनिन्छ। अनि खोसी भनेको ओखर, तसी भनेको चाहिँ हाम्रो के भन्छ चोखोको रूपमा लिन्छ है। तसी भनेको बिमिरोलाई चाहिँ चोखोलाई के भनिन्छ म्याम?
चोखोलाई
जस्तो कहिले जुठो नहुने हुन्छ नि, शुद्धता होइन, त्यसको प्रतीकको रूपमा लिन्छ भने ओखरलाई चाहिँ खोसी भनिन्छ।
जुठो शुद्ध शुद्ध हजुर।
ओखरलाई चाहिँ जस्तो हाम्रो के स्वास्थ्य धेरै राम्रो होस्, जस्तो ओखर त्यो बाहिर हार्ड हुन्छ
स्ट्रङ बलियो होस् भनेर
बाहिरको हाड हुन्छ।
नि, त्यसरी नै कुनै पनि रोग व्याधिले हामीलाई तुरुन्त नछोस् भनेर ओखर पनि राखिन्छ। अनि अर्को स्याङ्गुली भनेको चाहिँ दूरदर्शिता के हामीले
पछिसम्मलाई
25सम्मको लागि हेर्न सक्ने।
त्यसको लागि भनेर स्याङ्गुली राखिन्छ। स्याङ्गुली भनेको चाहिँ कटुस होइन, त्यो तिन थरी चाहिँ नभई हुँदैन।
ए त्यही त, किन त्यो शब्दै
राख्नु त राखिन्छ, मिनिङ थाहा छैन नि त
त्यो
थाहा छैन।
होइन, तर सबै
चाहिँ तिन अमला अब यसमा त्यो जुन छ नि अरू
पूजा पनि गर्छौँ नि म्याम हामी।
सबै कल्चरमा युज हुन्छ नि है।
अरू फलफुलहरू पनि राखिन्छ, तर विशेष गरेर त्यो तिनवटा चाहिँ नभई हुँदैन क्या, त्यो तिनवटा चाहिँ मेन हुने भयो।
गोदे
अनि जस्तो बिमिरोलाई चाहिँ किन त्यस्तो भनेको भने जस्तो हामीले बिमिरो म्ह पूजाको दिन पूजा गर्दाखेरि पनि छ नि त्यो बिमिरो जुठो हुँदैन अरे कि, फेरि भाइटिकामा पनि युज गर्न सकिन्छ, देउतालाई पनि चढाउन सकिन्छ। त्यो भनेको कहिल्यै जुठो हुँदैन अरे क्या।
त्यही बिमिरो त जहिले पनि। अनि त्यो भाइटिकामा किन त्यत्रो त्यहाँ माथिबाट बत्ती राखेर गर्ने चलन छ म्याम?
अनि त औ त्यही त बिमिरो भनेको शुद्धताको प्रतीक हो कि, त्यो भनेको कहिल्यै जुठो हुँदैन होइन। त्यसपछि भनेको हाम्रो यो
अनि त्यो के के पनि राख्छ नि त्यहाँ, त्यो के को फुलहरू,
खेलु इता भन्छ। खेलु इता भनेको विशेष गरेर त्यही त त्यसमा भनेको कालो मास, गेडा मास भयो, अनि कालो भटमासको दाना भयो होइन, त्यो सजाउनुलाई तिनीहरू राखिन्छ।
त्यो मण्डप बनाएर कि म्याम? कालो मास है के अरे मैले देखेँ।
अनि अर्को भनेको हाम्रो यो खेलु इता भनेको छ। म्ह पूजा गरुन्जेलसम्म त्यो जुन बत्ती बालिन्छ नि, बत्ती बालेर बिमिरोको माथि राखिन्छ होइन, माथि राखिन्छ, सलेटो भन्दैन त्यसलाई, खेलु इता होइन, धुप होइन त्यो
हजुर। माथि किन राखेको है त्यो सलेदो भनौँ न एक अर्थले सलेदो कि त्यो धुप जस्तो के जस्तो छ नि, यस्तो तेलमा उ गरेर अनि बाल्नु पर्ने के
त्यसलाई चाहिँ खेलु इता भन्छ क्या, अलि लामो हुन्छ।
लामो के।
त्यो म्ह पूजा गरुन्जेलसम्म त्यो निभ्नु भएन, निभ्नु भएन है।
त्यही त नि म्याम, त्यो होइन त्यो छ के कल्चरमा हाम्रो पनि, अनि त्यो के गरेको होला भन्छु कि।
त्यो चाहिँ त्यही त, त्यो चाहिँ यस्तो हो, त्यो खेलु इता भनेको चाहिँ हाम्रो आत्मा त्यस्तै तेजले बलोस् भनेर त्यो बाल्ने हो क्या। अनि त्यो म्ह पूजा गरुन्जेलसम्म त्यो बत्ती निभाउनु भएन, निभ्नु भएन। निभ्यो भने अलि नराम्रोको रूपमा लिन्छ।
त्यस्तो भनेपछि त त्यसको महत्त्व त धेरै पो रहेछ है म्याम।
त्यो खेलु इता भनिसकेपछि त्यो जुन बत्ती बालिन्छ नि त्यसले चाहिँ अब हाम्रो आत्मा सधैँ त्यस्तै तेजिलो होस्, त्यो जसरी बत्ती बल्दाखेरि तेज आउँछ नि त्यस्तै तेजिलो होस् भनेर त्यो बालिने गरिन्छ है।
हजुर तेजिलो होस्। हजुर हजुर, एकदम खुसी लाग्यो म्याम। अब यो चाहिँ मेरो भ्लगमा राख्छु, नेवारी भ्लग, अनि राखिहाल्छु नि म्याम नि।
ब्लगमा राख्नुहुन्छ, मलाई पनि राख्नुहुन्छ। ल न्हूदँया भिन्तुना भन्नु सबैजना, सकसित न्हूदँया भिन्तुना।
न्युदा भिन्टुना न्युदा भिन्टुना जोजोलोपा जोजोलोपा।
जोजोलोपा सेवा सेमुना।
एडिट गरिहाल्नुहुन्छ नि होइन?
नमस्कार। होइन
जस्तो छ त्यस्तै राख्नु, नराख्नु नि फेरि।
राख्नुपर्छ नि।
राख्ने हो नि म्याम।
होइन, अरू एडिट त गर्नुपर्छ नि, राम्रो राम्रोहरू कुरा राख्नु।
अनि त साँच्चै।